भेडाकै होस् उन्नति, भेडाकै होस् भलाई, एउटै मात्र चिन्ता लागिरहन्छ।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ।
सदनमा खैँचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ।
प्यारा दाजुभाइ दिदीबहिनीहरू, फेरि हामी यो विषम परिस्थितिमा उभिएकै छौँ।
ऋषि धमला दाईप्रति पनि अलिकति श्रेय जान्छ त्यसमा। दाइले पनि त्यहाँनिर ठोक्नु भएको छ, आजको दिनमा छ नि
दुर्गेशजी, तपाईँ नारायण गोपालको गीत गाउन सक्नुहुन्छ, गाइदिनुहोस्, सुरु गर्नुहोस्।
दुर्गेश दाइले नारायण गोपालको गीत भनेर भक्तराज आचार्यको गीत गाइदिनु।
तपाईँ रामकृष्ण ढकाललाई पनि चिन्नुहुन्छ नि, उहाँको पनि गीत त सुन्नु भएको छ, आजको दिनमा गाइदिनुहोस्।
जनता जान चाहन्छ। उहाँले फेरि रामकृष्ण ढकालको गीत गाएको एम बराल, के अरे एम बरालको गीत भनेर रामकृष्ण ढकालको गीत गाइदिनु। मलाई हाँस चाहिँ दुर्गेश थापासँग उठाइरहेको खास ऋषि धमला दाइले उठेर। त्यति भन्दा नि दाइ ठिक तपाईँले राम्रो गीत गाउनु भएको छ भनिरहेको छ। र मैले एकजना, मलाई धेरैले कमेन्ट गर्नुभएको थियो, त्यहाँनिर एउटा टिकटकमा भाइरल भएको थियो मेरो।
राहत दिनु भनेर अस्ति यो लकडाउनको बेलामा साथीहरू आउनुभएको थियो है, ऋषि धमलाज्यू। अनि चामल ल्याएर घरमा 2 दिन भात खायो, नराम्रोसँगले छेर्यो, अनि भएन भनेर श्रीमतीले जाँड हालेको है, जाँड खाएर आएको, अहिलेसम्म मात लागिरहेको जस्तो देख्छ त सर मलाई फोटो खिच्दा। अब ऋषि धमलाज्यू अलि परे बसेर सोध्न, नाकले ठोक्यो भने म त लागिहाल्छ म त है। अलि परे बस भनेर मैले आइदिनु भनिरहेको छ। अब यो मास्क पनि आफ्नै टाइपको लागेको रहेछ, किन जुदो भयो भनेको त नाकले घोचेको पो रहेछ त। अब मेरो चाहिँ अब नेक्स्ट प्लान के त भनेदेखि भए कान्छी पनि त आमामै हो, हाँसिरहेको छ ल। अब मेरो चाहिँ के प्लान छ भने नेपालमा चाहिँ एउटा महानायक भन्ने नाम राखेर फिल्म बनाउन खोजिरहेको छ। अनि पत्रकार सम्मेलन चाहिँ रिपोर्टर्स क्लबमा होइन, घरमै मैले अस्ति गरिसक्यो, सालहरूको मोबाइलले खिचेको छ। अनि नायिका चाहिँ को राख्ने भनेर तपाईँले सोधेन है, नायिका चाहिँ मैले आफ्नै सुहानी राख्ने भयो। अब किन भन्दाखेरि अरूलाई पैसा दिएर नायिका राख्यो, फिल्म हिट भएको 4-5 वर्षपछि आएर मलाई ह्यारेसमेन्ट गरे हाउडे दाइले भनेर चाहिँ नाना बात गरेर त्यो फेसबुक लाइभ ट्रोल गरेर है भनेको। त्यही भएर मैले नायिका चाहिँ आफ्नै श्रीमती राख्ने भनेको छ। अनि यो फिल्म चाहिँ नेपालको अब 75 प्रदेश र 14 अञ्चलभरि देशैभरि एकैसाथ प्रदर्शन गर्ने भयो। मैले निर्णय गरिसकेको छ।
खोज्या होइन नि, जनताले त कहाँ घटना घटिया छ, मान्छे कहाँ निस्केर कहाँ जान्छ, कतै राज्य सत्ता सञ्चालन गर्नेहरू यसलाई मात्र कुदिराखेका छैनन् भनेर पो खोज्या हो कि भन्ने पनि मलाई लागेको छ। प्यारा दाजुभाइ दिदीबहिनीहरू, फेरि हामी यो विषम परिस्थितिमा उभिएकै छौँ। मलाई राज्य सत्ताको माया भन्दा पनि तपाईँहरूकै माया छ। बुढो सम्झेर फेरि आउनुभएको छ। अब पछि पनि तपाईँहरूको साथै चाहिन्छ। ऋषि धमला, जसले मलाई पटक पटक अन्तर्वार्ताको लागि आग्रह गर्नुभएको छ, अब एक दिन त उहाँले पनि मलाई आग्रह गर्नुभयो भने पक्कै ज्ञानेन्द्रले रिपोर्टर्स क्लबबाट जनतालाई सम्बोधन गर्ने दिन पनि आउँछ। धन्यवाद। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्। जय नेपाल।
निश्चितै रूपमा तपाईहरूसँग ठुलो मेरो विचार थियो, विमर्श थियो। पत्रकार ऋषि धमला जस्तो व्यक्तित्वलाई आज हामीले रिपोर्टर्स क्लबबाटै फेरि गाईजात्राको दिनै, म त त्यति आएको पनि थिएन, साथीहरूको पनि कहिलेकाहीँ घिउ नखाँदाखेरि जिउ बिग्रियो भने पातलो ज्यान लिएर यसो हिँडिराखे जस्तो पनि गर्नुभएको मैले सुनिराखेको छु। मलाई 2.5 वर्षमा सत्ता छोड्छु भनेर हिजो त्यत्रो जेन्टलमेन एग्रिमेन्ट गरिदिइसकेपछि अहिले फेरि 2.5 महिना कटेपछि त कुरै मिल्दैन, वार्तामा आउनुहोस् न, हाम्रा साथीहरू सबै ढोल बजाएर आइसके भनौँ, उहाँ निस्किँदै निस्किनुहुन्न। कहिले पेट दुख्यो भनेको छ, कहिले टाउको दुख्यो भनेको छ, कहिले युरिक एसिडले खुट्टै टेक्न सकिन भनेको छ, कहिले मलाई त कन्सिरीका रौँ तातिसक्यो भनेर भनेको छ, कहिले अस्पताल जान लागि भनेको छ, कहिले चिया खाँदैछ बर्थडे भनेको छ। यसले हामीलाई ठुलो एउटा पीडाको महसुस पनि भयो। त्यसैले अब वार्ता सार्ता गर्ने दिन पनि लगभग समाप्त हुँदैछ। कोभिड-19 को बारेमा यो वार्ता गरौँ न, बहस गरौँ न भनेर बारम्बार बोलाउन खोज्यो। कोभिड-19 साइन्टिन के अब 50 जना मर्यो के हुन्छ र 50,000 मर्ने देशमा त त्यस्तो भइराखेको छ भनेर अस्ति भर्खर फेरि हामीलाई त्यसै गरी जवाब फर्काए।
के भन्ने गरिरहेको छु भने हाम्रो सुरक्षा कसले गरिदिने हो? प्रहरी सेना सरकारले नचलाई चल्दैन, प्रहरी सुरक्षामा आउँदैन, अदालतको निर्णय देखिहाल्नुभयो। अब हाम्रो ज्यान धनको सुरक्षा कसले गर्दा भन्दाखेरि मैले भनेको छु, अब पत्रकार साथीहरूले हामीलाई जनताले सुरक्षा दिने हो, पत्रकार साथीहरूले जनतासम्म यसको सन्देश पुर्याइदिने हो भनेर एउटा सुरक्षा भन्ने एउटा चाहिँ सानो टुक्रा लेखेको छौँ। सदनमा खैचडी बजेको छ, सिद्धान्त खिचडी भएको छ। गान्धी र कार्ल मार्क्सलाई पनि तनाव छ, गान्धी र कार्ल मार्क्सलाई पनि छुट्याउन तनाव छ। हाम्रो देशमा हेर्नुहोस् त, काङ्ग्रेसमा बढी मनोनित छ, एमाले कम्युनिस्टमा चुनाव छ, सिंह न पुच्छरको व्यवस्था छ। अब आफ्नो सुरक्षा आफैले गर्ने अवस्था छ।
छ नि आजको दिनमा तपाईँलाई थाहा छ, हामी नेपाली राजनीतिको विषयमा आज बहस गर्दैनौँ। चित्रबहादुरजी भनिदिनुहोस्, अहिलेको जुन नेकपा एमाले र माओवादीको जुन एकीकरण भयो, एकता गर्नुभयो उहाँहरूले, त्यसलाई कसरी हेर्नु भएको? चित्रबहादुर केसीजी स्पष्ट बताउनुहोस् है, सिधा प्रश्नको सिधा एन्सर।
अब चाहिँ सिधा भने पनि बाङ्गो भने पनि कुरो एउटै हो। पार्टीको एकता भनेको कस्तो भयो त भन्नु होला भनेदेखि चाहिँ नि कोदोमा तोरी मिसाएको जस्तो एकता भयो। अनिखेरि चाहिँ नि न कोदो फुटेर पिठो निस्कन्छ, न चाहिँ नि तोरी पेलिएर तेल निस्कन्छ। दुईटा मिस्त्री मिलेर मेल बिगारे भन्ने मेरो निष्कर्ष।
अहिलेको अवस्थामा समाजलाई कसरी हेर्नु भएको छ तपाईँले?
अहिलेको समाजमा त झम्टिनु पर्यो भने तिमीबाट झम्टिनु होला। अहिलेको अवस्थाको समाज भनेको के हो त भन्नु होला भन्दाखेरि चाहिँ एक थरीले उत्पादन गर्छ र चाहिँ अर्काले चाहिँ त्यसको माल बिक्री गरेर पैसा कमाउँछ। त्यस प्रकारको समाज भएको कारणले गर्दा यो पुँजीवादी समाज हो हामीले भनेकै हो। र चाहिँ अब हामी समाजवाद साम्यवादतिर जानलाई के गर्नुपर्छ भनेर हामी बहस गरिरहेका छौँ। हजुर,
आज जनतालाई हँसाउनुहोस् न, हाँसै उठेन। जनतालाई हँसाइदिनु पऱ्यो, प्रचण्ड बाबुरामको वैद्यको कुराहरू निकालिदिनु पऱ्यो, यहाँनिर कन्टेन्ट हामी निकाल्नु पऱ्यो, होइन ऋषिजी? चाहियो माल, चाहियो माल निकाल्नु पऱ्यो, नयाँ नयाँ कन्टेन्ट दिनु पऱ्यो भनेर उहाँले भन्नुहुन्छ।
र मैले भनिसकेँ त माल आफूले उत्पादन गर्ने अर्काले बिक्री गर्ने त्यस प्रकारको समाज छ भनेर मैले अघि भनिसकेँ त दोहोरो कुरा तपाईँ किन सोध्नुहुन्छ? त्यस भएको कारणले गर्दा तपाईँ त गोस्वामीलाई पनि चाहिँ तपाईँले आफ्नो बसमा राख्ने प्रकारले झम्टिनु भएको छ। एकचोटि झम्टिनुहोस्, त्यसपछि हामी बिदामा आऊ।
Thank you so much. आजको दिनमा हामी रिपोर्टर्स क्लबमा चर्चा परिचर्चा बहस गरिरहेका छौँ। हिजो भर्खर तपाईँहरूले हेर्नुभयो होला, गोस्वामीजीको मैले झम्टेर उहाँको आन्द्रा भुँडी बाघ निक्लिने गरी तर्साएको छु। तर्साकार र चर्काकारको विषयमा हामीले बहस गरेका छौँ, चर्चा परिचर्चा छलफल गरेका छौँ। आजको दिनमा नेपाली पत्रकारिता कुरा गर्ने हो भनेदेखि मसँग चर्किनु कसरी पर्छ भनेर धेरैले सिक्नु भएको छ। त्यसैले युट्युबमा पनि धेरै साथीहरू त्यस्तो आउनु भएको छ, कति त यहाँ पनि देखिरहेको छु। Thank you so much.
र 77 सालको गाईजात्रा भजन जात्रा चलिराखेको छ। त्यहाँ पनि दुईटा पाइलटको कुरा आउँदैछ। आजको गाईजात्रामा हेर्न सक्नुहुनेछ यहाँहरूले। र हिट भएको मान्छेलाई पछाडि पछाडि लाने त्यस्तो पनि गर्नु हुँदैन। हामी सबैजना मिलेर ऋषि धमलालाई हिट बनाऊ। के भने मैले त अर्को पनि ऋषि धमला जन्माइसकेका छौँ त, हामीले त्यसरी झन्भन्दा झन् हिट बनाउने हो। र आजको राष्ट्रिय हाम्रो आन्दोलनको उद्देश्य त यही होइन भन्ने पनि हामीलाई लागिरहेको छ।
चिज के हो त भन्दा चाहिँ हिजोका दिनमा हामी भन्थ्यौँ हामी हाँस्दा हाँस्दै रोएका छौँ र रुँदा रुँदै हाँसेका छौँ। तर आज मैले यसो विचार गरेँ भने हामीलाई जित्ने रहर हुँदा हुँदै अरू कसैले हराइदिँदै त छैन भने जस्तो पनि हामीलाई महसुस भइराखेको छ। र यो गाईजात्राको अवसरमा उपस्थित भएर बोल्दै गर्दा मलाई आज त्यति धेरै साह्रो फुर्न पाएन, किन हो, विविध कारणहरू पनि हुन सक्छन् र यो 19 को त्रास पनि हुन सक्छ। यो त्रास र पीडाका बीच उत्साह र आशाको लागि भनेर हामीले गाईजात्रा पनि गरेकै हो। तथापि हिसी अमलाजी हुनुहुन्छ, उहाँलाई नै फेरि पनि यो म मञ्चमा बोलाउन चाहन्छु एकपटक।